भाइ बहिनीहरू, योभन्दा अगाडिको क्लासमा हामीले ट्रान्सफर्मेसन अफ ट्रिग्नोमेट्रिक रेसियोजका एक्सर्साइजहरू गरेका थियौँ। हामीले क्वेसन नम्बर 2 सम्म गरिसकेका छौँ। भाइ बहिनीहरू, हामीले चाहिँ यो जुन एक्सर्साइजहरू गरिरहेका छौँ यो चाहिँ हाम्रो डिआर सिमखडाको रेडबोर्ड पब्लिकेसनको टेक्स्ट बुकबाट हामीले लिएका छौँ, गइरहेका छौँ। भाइ बहिनीहरू, आउनुहोस् क्वेसन नम्बर 3लाई सुरु गर्न गइरहेका छौँ हामीहरू। 3मा चाहिँ हामीलाई के भनिएको छ भने express the following sum or difference भन्छ हैन। यहाँ हामीलाई कि त ट्रिग्नोमेट्रिक रेसियोहरू सममा दिएको हुनसक्छ, जस्तै अहिले मैले यो क्वेसन नम्बर एमा लेखेको छु, यसलाई अहिले यसलाई सममा दिएको छ भने कहिलेकाहीँ माइनस पनि हुनसक्छ यस्ता बिचमा साइन हैन, यस्तो हुनसक्छ। तिनीहरूलाई चाहिँ केमा बदली भनेको छ, त्यसलाई चाहिँ केमा एक्सप्रेस गर्नु भन्छ, प्रोडक्ट अफ ट्रिग्नोमेट्रिक रेसियोजमा लैजा भन्छ, प्रोडक्टमा लैजा भनेको छ। तपाईँलाई थाहै छ, हामीले हेरेका छौँ फर्मुलाहरू हैन, त्यस्ता ट्रान्सफर्मेसनहरू फर्मुलाहरू देखेका छौँ नि, योभन्दा अगाडि हामीले क्लासमा भिडियोमा हेरेका छौँ। हेर्नु भएको छैन भने हाम्रो पछिल्लो भिडियो हेर्नुहोला, हाम्रो प्लेलिस्ट छ प्रोफेसनल म्याथमेटिक्सको, त्यसमा गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ। भाइ आउनुहोस् क्वेसन नम्बर एबाट हामी सुरु गर्छौँ। यसलाई हामीले के गर्छौँ, प्रोडक्टमा लैजान्छौँ। त यो स्ट्रक्चर हेर्नुहोस् त, तपाईँको यो स्ट्रक्चर रहेको छ, तपाईँको कस्तो टाइपको स्ट्रक्चर छ भने यो तपाईँको छ साइन ए भन्दा पनि हामी साइन सी भनेर पढेको छौँ होइन, साइन सी भनौँ, sine C plus sine D को स्ट्रक्चरमा छ भाइ बहिनीहरू, ठिक छ। त तपाईँलाई थाहा छ sine C plus sine D चाहिँ के हुन्छ, यसको ट्रान्सफर्मेसन प्रोडक्टमा के हुन्छ भन्दाखेरि तपाईँको हुन्छ, यो हुन्छ 2 sine C plus D divide by 2 into cos C minus D divide by 2 हुन्छ होइन। तपाईँलाई थाहा छ कुराहरू होइन, ठिक छ, तपाईँले बुझ्नुहुन्छ कुराहरू है। त भाइ बहिनीहरू, अब हामी पनि यसमा पनि तपाईँको यो हाम्रो क्वेसनमा पनि यही चिजलाई प्रयोग गर्छौँ हामीले, ठिक छ। त प्रयोग गर्दाखेरि के हुने भयो तपाईँको साइन सीको ठाउँमा 80 डिग्री प्लस डीको ठाउँमा 16 डिग्री हुने भयो डिभाइड बाई 2 अनि इन्टु कस सीको ठाउँमा 18 डिग्री माइनस 16 होइन, माइनस 16 अपन 2 हुने भयो, ठिक। कुरा बुझिराख्नु भएको छ होइन, ठिक छ। त अब हामी अगाडि बढ्छौँ। अब यो हुने भयो 2 साइन, अब हेर्नुहोस् 80 plus 16, 80 degree plus 16 degree तपाईँको 96 डिग्री भयो यो, डिभाइड बाई 2 होइन, यसरी into cos 80 degree minus 16 degree तपाईँको हुन्छ यो 64 डिग्री अपन 2 हुने भयो है, ठिक छ। तपाईँको एङ्गललाई डिभाइड गरौँला, 2 साइन थिटा जति साह्रै मैले 96 डिभाइड बाई 2 गरेपछि 48 डिग्री हुन्छ, ठिक छ, into cos 64 divide by 2 32 degree हुन्छ। भाइ बहिनी यति नै तपाईँको एन्सर हुन्छ, ठिक छ। किन साइन 48 डिग्रीको हामीहरूसँग भ्यालु छैन होइन, हामीलाई थाहा छैन नि होइन, कस 32 डिग्रीको पनि भ्यालु थाहा छैन, यही नै तपाईँको एन्सर हुन्छ। हामीले प्रोडक्टमा एक्सप्रेस गरिहाल्यौँ, भइहाल्यो होइन, ठिक छ। यो तपाईँको ए नम्बरको एन्सर थियो भाइ बहिनीहरू। यसरी हामीले सोल्युसन गऱ्यौँ यो ए नम्बरको। आउनुहोस् बी नम्बरकोमा जाउँ। त बी नम्बर यस प्रकार रहेको छ, तपाईँको हेर्न सक्नुहुन्छ। त बी नम्बरमा तपाईँलाई भनिएको छ, के भनेको छ, sine 70 degree minus sine 30 degree. त यो स्ट्रक्चर तपाईँ कस्तो टाइपको छ भने यो तपाईँको sine C minus sine D जस्तो स्ट्रक्चर छ भाइ, ठिक छ। कस्तो छ गरे sine C minus sine D को स्ट्रक्चर छ। त यसको एक्सपान्सन के हुन्छ भने 2 cos C plus D divide by 2 होइन, अनि into sine C minus D divide by 2 हुन्छ, ठिक छ है। हल्का चेन्ज हुन्छ, इन्टरचेन्ज हुन्छ होइन, ठिक छ त्यो एङ्गलहरू होइन। त पहिला हाम्रो प्लसमा चाहिँ त्यो तपाईँको sine C plus D by 2, साइनमा चाहिँ C plus D by D, C plus D divide by 2 हुन्थ्यो के अरे प्लसमा हुँदाखेरि होइन, तर माइनसमा हुँदाखेरि चाहिँ ठ्याक्कै इन्टरचेन्ज भएको हुन्छ होइन, ठिक छ। यो कुरा बुझ्नुहुन्छ तपाईँहरूले। अब आउनुहोस् अगाडि बढौँ, यसबाट पनि हामी यही कुराहरू यसमा हालौँ है, ठिक छ। 2 cos 70 plus 30 degree होइन, 70 plus 30 degree divide by 2 into sine 70 degree minus 30 degree divide by 2 है। त यो हुन्छ तपाईँको 2 cos 70 degree plus 30 degree 100 degree, 100 degree divide by 2 हुने भयो होइन, ठिक छ। अनि इन्टु साइन यो हुने भयो तपाईँको 40 डिग्री डिभाइड बाई 2 हुने भयो र तपाईँको 2 कस यो हुने भयो 100 डिभाइड बाई 2 50 डिग्री हुने भयो तपाईँको into sine 40 divide by 2 20 degree। त भाइ बहिनीहरू यो तपाईँको के छ त एन्सर छ भाइ बहिनी, ठिक छ। त हामीले बी को पनि सोल्युसन गऱ्यौँ भाइ बहिनीहरू। आउनु सी नम्बरमा जाउँ। त सी नम्बरमा रहेको छ तपाईँको के छ cos 30 degree minus cos 80 degree छ। त स्ट्रक्चर कस्तो बनेको छ यो तपाईँलाई थाहा छ, यो cos C minus cos D को स्ट्रक्चर हो यो हैन। त यसको एक्सपान्सन के हुन्छ तपाईँलाई थाहा छ, राम्रोसित थाहा छ तपाईँहरूलाई। यसको एक्सपान्सन हुन्छ 2 sin C plus D divide by 2 into sin C minus C minus भने D minus हुन्छ हैन, ठिक छ, D minus हुन्छ, D minus होइन D अलिकति यसमा फरक हुन्छ, D minus C divide by 2 हुन्छ हैन, ठिक, तपाईँले बुझ्नुहुन्छ हैन यो कुरा नि। त अब हामीले यही कुरा यहाँ प्रयोग गर्छौँ हाम्रो क्वेसनमा, ठिक छ। त हुन्छ यो 2 sin C भनेको 30 डिग्री छ, 30 degree plus 80 degree divide by 2 into sine 80 degree minus 30 degree divide by 2 है। त 2 sin 30 degree plus 80 degree तपाईँको हुन्छ 110 degree divide by 2 है into sine 80 minus 30 50 degree divide by 2 हुने भयो हैन, ठिक छ। तपाईँहरूले बुझ्नुहुन्छ कुराकानी है, ठिक छ। अब यो हुन्छ तपाईँको 2 sin 110 divide by 2, यो हुन्छ 55 डिग्री, 55 डिग्री भयो। यो चाहिँ साइन इन्टु साइन यो 50 डिभाइड बाई 2 25 डिग्री, ठिक छ। त यो तपाईँको एन्सर रहेको छ भाइ बहिनी, ठिक छ। त एन्सर के रह्यो 2 sin 55 degree into sine 25 degree। C नम्बरको यो सोल्युसन छ, एकदम सजिलो रहेछ हैन भाइ बहिनी, ठिक छ। फर्मुला ठ्याक्क फर्मुलामा स्ट्रक्चरमा सबै छन्, ठ्याक्क ठ्याक्क हालिदियो बनिहाल्छ हैन, ठिक छ। बहुत सजिलो सजिलो प्रश्नहरू छन्, तपाईँहरूले जान्नुहुन्छ भाइ बहिनी, ठिक छ। आउनुहोस् डी नम्बरमा जाउँ। डी नम्बरमा पनि सजिलो छ, यो पनि तपाईँको कुन स्ट्रक्चर छ तपाईँले देखिसक्नु भएको छ। तपाईँको यो स्ट्रक्चरमा छ भनेको यो cos C plus cos D को स्ट्रक्चरमा छ हैन, ठिक छ। त यसको ट्रान्सफर्मेसन हुन्छ तपाईँको 2 cos C plus D divide by 2 into sorry sine होइन कसै हुन्छ है, cos C minus C minus C minus D divide by 2 हुन्छ हैन, ठिक छ। र cos C plus cos D equals to 2 cos C plus D divide by 2 into cos C minus D divide by 2 हुन्छ, ठिक छ। त एकदम सजिलो छ पनि हैन, तपाईँले जान्नुहुन्छ भाइ बहिनी यो कुराहरू, ठिक छ। त 2 cos C भनेको 75 degree plus 15 degree divide by 2 गर्नु होला, ठिक छ, into cos 75 degree minus 15 degree divide by 2 है, equals to 2 cos 75 plus 15 degree तपाईँको हुन्छ कति हुन्छ तपाईँको 90 डिग्री हुन्छ है, यो 90 डिग्री हुन्छ। 90 डिग्री डिभाइड बाई 2 गर्नु पर्यो हैन, ठिक छ, into cos 75 minus 15 तपाईँको हुन्छ यो हुन्छ 60 डिग्री हैन, 60 डिग्री हुन्छ, 60 डिग्री डिभाइड बाई 2 हुने भयो, ठिक छ। यो हुने भयो तपाईँको 2 cos 90 divide 2 45 degree हुने भयो, 45 डिग्री इन्टु cos यो हुने भयो तपाईँको 30 डिग्री भयो, ठिक छ। त भाइ बहिनीहरू हामीसँग cos 45 डिग्रीको पनि भ्यालु छ, cos 30 डिग्रीको पनि भ्यालु छ, त्यसले भ्यालु पुट गर्छौँ हामीहरू। 2 इन्टु cos 45 डिग्रीको भ्यालु हुन्छ 1 बाई रुट 2 हुन्छ, इन्टु cos 30 डिग्रीको भ्यालु हुन्छ रुट 3 बाई 2 हुन्छ, र माथिको 2 र तलको 2 डिभाइड भयो। हामीसँग के के बच्यो त? हामीसँग बच्यो तपाईँको रुट 3 बाई रुट 2 बच्यो। अब यसलाई तपाईँले यसरी होल रुट 3 बाई 2 लेख्न सक्नुहुन्छ हैन, यत्तिकै पनि राख्न सक्नुहुन्छ, यत्तिकै राख्न पनि सक्नुहुन्छ, तपाईँले यसरी लेख्न पनि सक्नुहुन्छ। यो तपाईँको के भयो? एन्सर भयो। यसरी तपाईँको डी नम्बरको सोल्युसन हामीले गऱ्यौँ भाइ बहिनी, ठिक छ। त आउनुहोस् हामी ई नम्बरमा जाउँ, ठिक छ। त काहीँ काहीँ भ्यालु मिल्यो तपाईँको त्यो ट्रिग्नोमेट्रिक रेसियोको तपाईँको भ्यालु आउँछ भने चाहिँ तपाईँ लेख्न सक्नुहुन्छ हैन, ठिक छ। जो आउँदैन त्यो त त्यतिकै छोड्दा पनि हुन्छ है, ठिक छ। जस्तै तपाईँको cos 30 डिग्रीको भ्यालु, cos 45 degree यस्तो यस्तो भ्यालु छ नि हामीसँग त, ठिक छ। त भाइ पनि अब हेर्नुहोस् ई नम्बरमा cos 80 degree minus cos 40 degree छ, यो स्ट्रक्चर तपाईँको छ cos C minus cos D को जस्तो स्ट्रक्चर छ हैन। त्यसले cos C minus cos D बराबर के हुन्छ तपाईँलाई थाहै छ, यो हुन्छ 2 sin C plus D divide by 2 into sine D minus C divide by 2 हुन्छ हैन। ठिकै यसमा अलिकति चेन्ज हुन्छ हैन, अरूमा चाहिँ सी माइनस डी नै हुन्थ्यो तर यसमा डी माइनस सी हुन्छ हैन, ठिक छ। अब यति कुरा याद गर्नुपर्ने हुन्छ तपाईँहरूले, बाँकी कुरा त सबै कुराहरू सेम टु सेम हुन्छ है, ठिक छ। अरू के हुने भयो 2 साइन, त्यसो भए यहाँ लेख्नु पर्यो 80 plus 40 degree divide by 2 into sine 40 degree minus 80 degree divide by 2 गर्दाखेरि तपाईँको 2 sine 40 plus 80, sorry 80 plus 40 गर्दा कति हुन्छ 120 डिग्री हुन्छ डिभाइड बाई 2 है, into sine 40 minus 80 minus 20 divide by 2 हुने भयो हैन, ठिक छ। त 2 साइन यो हुने भयो 60 डिग्री हैन, 120 डिभाइड बाई 2 भनेको 60 डिग्री हुन्छ, ठिक छ। अब यो हुने भयो तपाईँको into sine minus oh sorry 40 divide 40 minus 80 तपाईँको यहाँनिर 20 होइन कि 40 हुन्छ है, सरी मैले यहाँ 20 लेखेको छु, यो 40 डिग्री हुन्छ डिभाइड बाई 2 गर्नु होला, थोरै मिस्टेक भयो। अब यो हुन्छ तपाईँको 20 डिग्री है, ठिक छ। अब तपाईँको 2 sine 60 degree into sine अब हेर्नुहोस् है, अब यहाँनिर कुरा बुझ्नु पऱ्यो है। अब यो साइन माइनस 20 डिग्री छ होइन, के छ अरे मैले के भने साइन माइनस 20 डिग्री हो, साइनमा समथिङमा माइनसमा एङ्गल छ होइन, साइनमा समथिङ माइनसमा एङ्गल छ भने होइन, माइनस समथिङ एङ्गल छ भनेपछि त्यति बेला चाहिँ के हुन्छ, अगाडि माइनस आएर अनि त्यो साइनसँग त्यही एङ्गल बस्छ, यस्तो हुन्छ है। साइनमा मात्रै होइन, टेनमा पनि हुन्छ, कटमा पनि हुन्छ, कस्याकमा पनि हुन्छ, सिर्फ कसमा हुँदैन, कस र कस्याकमा, कस र स्याकमा हुँदैन है, ठिक छ। कसमा पोजिटिभ हुन्छ, स्याकमा पनि पोजिटिभ हुन्छ, ठिक छ। यो कुरा बुझ्नुहुन्छ तपाईँहरूले। त्यसले गर्दाखेरि अब यहाँ के गर्नु पर्यो त, माइनस साइन मैले अगाडि राखिदिनु पर्यो यहाँनिर, ठिक छ। माइनस साइन अगाडि राखेँ, यसलाई मैले 20 डिग्री बनाइदिएँ। अब हेर्नुहोस् है, भ्यालु छ हामीसँग, साइन 60 डिग्रीको भ्यालु कति हुन्छ, √3/2 हुन्छ होइन, अब थाहा छ। इन्टु साइन 20 डिग्रीको भ्यालु छैन हामीसँग, अब यो तलमाथिको 2 डिभाइड भयो, हामीसँग बच्यो √3 साइन 20 डिग्री। यो नै तपाईँको के हुने भयो त, एन्सर हुने भयो, ठिक छ। पक्कै पनि तपाईँले बुझ्नु भएको छ। त भाइ बहिनीहरू, अब हामी एउटा अन्तिम क्वेसन गर्छौँ, ठिक छ। त्यसपछि हामीहरू अर्को नेक्स्ट भिडियोमा भेट्छौँ भाइ बहिनी, ठिक छ। त यो अन्तिम क्वेसन छ। अब यसमा चाहिँ साइन 3b plus ए छ। अब यो चाहिँ यो सीको ठाउँमा के छ, सीको ठाउँमा चाहिँ 3b plus ए छ र डीको ठाउँमा चाहिँ तपाईँको बी प्लस सिए छ, यो डी भयो होइन, यसरी छ मिलेको छ। अब तपाईँले sine C minus sine डीको स्ट्रक्चरमा छ यो, तपाईँले थाहा छ तपाईँलाई कसरी प्रयोग गर्नुपर्छ भन्ने कुरा। यो कस्तो हुन्छ मैले फर्मुला लेखिनँ, तैँले किन बार बार हामीले लेखिसकेका छौँ फर्मुलाहरू, सिधै म लेख्छु यहाँनिर। 2 कस हुन्छ होइन, कस 3b plus ए सबलाई जोड्नु पऱ्यो, प्लस बी प्लस सिए होइन, ठिक छ, डिभाइड बाई 2 हुने भयो यसमा, ठिक। अनि into sine 3b plus A minus B minus CA divide by 2 है, ठिक छ, equals to 2 cos 3b plus b 4b a plus 3a 4a divide by 2 into sine 3b minus b 2b a minus 3b minus 2a divide by 2 होइन, ठिक छ, कुरा मिलिरहेको छ नि। 2 कस, अब 4 कमन निकालिदिनु होला, 4 बाहिर कमन आयो, अनि अब त्यो b plus a divide by 2, ठिक छ। यसै ब्राकेट लगाइदिएँ मैले, ठुलो ब्राकेट लगाएर गरेँ ताकि सजिलो होस्। इन्टु साइन, यहाँ पनि तपाईँको 2 कमन आउँछ, b minus a divide by 2, ठिक छ। अब यहाँ तपाईँको यो 4 र 2लाई डिभाइड हुन्छ होइन, तपाईँको बच्छ यहाँनिर कस 2b plus ए हुने भयो होइन, किनभने 4 र 2 डिभाइड हुँदाखेरि 2 बच्छ, इन्टु साइन यहाँ हुने भयो तपाईँको बी माइनस ए हुने भयो होइन, ठिक छ। त यो तपाईँको सोलुसन छ भाइ बहिनी, ठिक छ। पक्कै पनि बुझ्नुभयो होला तपाईँले होइन, केही गरेका छैनौँ हामीले, एकदम सिम्पल छ, अनि कमन ल्याएर डिभाइड गरेका छौँ है। अब स्ट्रक्चर कुन स्ट्रक्चरमा हालेका छौँ हामीले, साइन सी माइनस साइन डीको चाहिँ फर्मुला खोलेका हौँ यहाँनिर, ठिक छ, तपाईँले बुझ्नुभयो होला है, ठिक छ। त भाइ बहिनीहरू, हामी अहिले यो भिडियोमा यति नै गर्छौँ भाइ बहिनी, ठिक छ। हामीले अलग अलग कतिवटा 5वटा जति क्वेसनहरू गऱ्यौँ होला होइन, ठिक छ।
त क्वेसन नम्बर 3 का प्रश्नहरू हामीले गरिरहेका थियौँ, जसलाई चाहिँ सम र डिफरेन्समा भएको चिजलाई चाहिँ प्रोडक्टमा चाहिँ लैजानु पर्ने थियो हैन। त भाइ बहिनीहरू, अर्को भिडियोमा हामीहरू अरू थप प्रश्नहरू गर्नेछौँ। हामीले चाहिँ डिआर सिमखडाको रिडबर्ड पब्लिकेसनको टेक्स्ट बुकलाई लिएका छौँ यहाँनिर, ठिक छ। त भाइ बहिनीहरू, तपाईँलाई कस्तो लागिरहेको छ भिडियोहरू, तपाईँले बुझिराख्नु भएको छ भने चाहिँ लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला। र अहिलेसम्म तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन, च्यानल सब्सक्राइब गर्नुहोला। आफ्नो साथीभाइलाई सेयर गर्नुभएको छैन भने साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला।